काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएको छु र यो चाहना तपाईँ सबैले मसँग पटक पटक राखेको प्रस्ताव अन्तर्गत मैले दिएको हो, तपाईहरुलाई थाहा छ। त्यसैले म भन्छु, म राजनीति गर्न आएको भए सायद कुनै न कुनै दल धेरैले टिकट दिन खोजेको थियो, त्यो नलिकन आज निष्पक्ष ढङ्गबाट कुनै पनि दलमा नरहिकन भोलि दबाब सिर्जना हुन्छ, विभिन्न दलका सहकारी ठगहरू भएका कारणले गर्दा उहाँहरूको प्रेसर हुन्छ भनेर निष्पक्ष ढङ्गबाट महासङ्घको तर्फबाट, पीडितहरूको बचतकर्ताहरूको तर्फबाट मैले आज काठमाडौँको क्षेत्र नम्बर 1 बाट जस अन्तर्गत 4वटा वडा छन् र म सबैलाई भन्न चाहन्छु, हेर्नुहोस्, 43 महिना हामीले सडक सङ्घर्ष गऱ्यौँ, 43 महिनासम्म सबैले सरकार बनाए, सबै दलको सरकार बन्यो, सबै नेता भए, मन्त्री भए, गृहमन्त्री भए, अर्थमन्त्री भए, प्रधानमन्त्री भए, सबै भए, सहकारी मन्त्री भए, तर पटक पटक भएका सम्झौतामा हामीलाई घात भएको छ। त्यो घातका विरुद्ध अब हामीले उम्मेदवारी दिएका छौँ। मसँग 1 रुपियाँ छैन, अहिले 10,000 रुपियाँ तिर्नुपर्ने अवस्था भयो। थाहा छ नि तपाईँहरूलाई कुन अवस्था छ। अहिले पलसिंह केसी कता हुनुहुन्छ, उहाँ र उहाँले चाहिँ तिरिदिनु भयो होइन, त्यो उहाँले तिरिदिनु भएको छ। बचतकर्ता सबैले अहिले यहीँबाट म 5-10 रुपियाँ जति सक्नुहुन्छ दिनुहोस् र तपाईँहरूले घरमा मत पनि दिनुहोस् र भात पनि दिनुहोस्। म तपाईँहरूलाई ल यहाँ राख्नुहोस्, जिताउने हो भने जति सक्नुहुन्छ 5-10 रुपियाँ दिनुहोस् र देखाउनुहोस्। झोला नबोक्ने पीडितहरूको के हुन्छ? यी यहाँ हेर्नुहोस्, 1000 रुपियाँ दिनुभयो उहाँले, यो नाम भन्दै दिनुहोस् है। हजुर, कुमार श्रेष्ठ सरले 1000 रुपियाँ दिनुभयो मलाई, यहाँ हेर्नुहोस्, दिनुभयो। यहाँ चाहिँ 50 ल जे सकिन्छ झोलाभरि हो। यहाँ हेर्नुहोस्, जेनजीले समेत भाइको नाम मनकुमार श्रेष्ठजीले जेनजी दिनुभयो। ल भोलिपर्सि तपाईँहरू
हजुरको नाम? तपाईँको नाम?
आशा राई। जाउँ, कृष्णलाई पनि बोलाउनु। नमस्ते, बाहिर आउनु, कृष्ण सरलाई पनि बोलाउनु पर्यो है। यहीँ छ त्यहाँ। ल ल
ल, मनोनयन दर्ता गर्न जाँदै हुनुहुन्छ हाम्रो क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेद्वार कुस्लव केसी। के भन्न चाहनुहुन्छ आजको उम्मेदवार गर्दै हुनुहुन्छ दर्ता?
अब यो पीडितहरूका लागि, पीडितले नै उम्मेदवारीका लागि यो चाहिँ गरिसकेपछि अनि अब पीडितकै लागि यहाँ उठ्नुपर्ने देखियो। अब ठगहरूलाई तह लगाउनका लागि भए पनि पीडितको पक्षबाट सहकारी पीडितबाट चाहिँ उम्मेदवारी दिन लागेका छौँ। त्यसैले अहिले चाहिँ अब त्यही उम्मेदवारीको तयारी भइरहेको छ।
ल,
यताबाट।
आज कुस्लव केसी चाहिँ क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेद्वारको लागि नाम मनोनयन गर्दै हुनुहुन्छ होइन? तपाईँहरूको समर्थन कस्तो छ त कुस्लव केसीलाई, अनि समर्थन कतिको देख्नु भएको छ? क्षेत्र नम्बर 1 बाट उहाँले विजय हासिल गर्नुहुन्छ होला त?
क्षेत्र नम्बर 1 बाट अर्काले चियाउनै पर्दैन, उहाँलाई हाम्रो सबैको समर्थन छ। हामी 20,000 भन्दा बढी हामी क्षेत्र नम्बर 1मै सहकारी पीडित छौँ भनेदेखि अरूले चियाउनै पर्दैन। हाम्रो समस्याको लागि हामी नै नलडी नहुने भएकोले हामी राजनीति गर्न चाहेको त होइन, तर के भयो भने हामीलाई बाध्य बनाइयो। अब नीति बनाउने ठाउँमा हामी आफै नपुगिकन हाम्रो सुनवाई नहुने भयो भनेपछि अनि हामीले बाध्य भएर हाम्रो आफ्नो उम्मेदवार उठाउनु परेको हो। अब यसको लागि नजित्ने कुरै छैन, हाम्रो समर्थन पर्याप्त छ, हाम्रो लागि चाहिने भन्दा बढी छ। यहाँ
भनेपछि कुस्लव केसीले अब निर्वाचनमा जित्नुभयो भने तपाईँहरूको पीडितहरूको जुन सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूको पैसा फिर्ता पक्का हुने सम्भावना छ त?
फिर्ता हुन्छ, फिर्ता नहुने कुरै हुँदैन। अब हाम्रो लागि त्यो नियम कानुन बन्नु पर्यो। नियम कानुन जति अहिले छ ठगहरूको पक्षमा छ, अनि त्यो ठगहरूको पक्षमा भएको नियम कानुनलाई नबदलिकन पीडितहरूले पैसा पाउने।
सम्भावना छैन। त्यसैले त्यो नियम बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा हाम्रै आफ्नै उम्मेदवार नपुगिकन सम्भव नदेखिएकोले म यो क्षेत्र नम्बर 1 का सहकारी पीडित सबै साथीहरूलाई पनि एक ढिका भएर कुस्लव केसीलाई मतदान गर्नु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्।
चाहिँ छ पीडितहरूको के छ हजुरको?
यसमा हाम्रो समर्थन छ, किनभने हामी जहिले पनि सडकमा रह्यौँ क्या, हामी लाटो रहेछौँ, ए सरकारले हेर्छ भनेर हामीले पीडितहरूले पैसा पाउँछ भने हामीले सडकमा गरेर जुन चाहिँ सरकारलाई पनि उ गऱ्यौँ, छैन हामीलाई त सुनेन। अब अहिले चाहिँ हामीले के गर्ने, सबै पीडितहरूले मिलेर अब हामीले चाहिँ एउटा माथि सदनमा पठाउनु, हाम्रो सबैको सहकारी पीडितको एउटा प्रतिनिधि माथि पठाउनु पर्यो भनेर हामीले यो अहिले स्वतन्त्रबाट उठेको सर अब उहाँ जाँदै हुन्छ। आज दर्ता गर्नु आउनु भएको छ नम्बर 1मा। जहिले पनि हाम्रो कुरा सुनेन सरकारले, त्यही कारणले हामीले यसपालि चाहिँ हामीले पीडितहरूले पनि सरले पनि अब कुनै हामी राजनीति गर्नु आएको होइन, तर कथाले माग्यो क्या हामीलाई, कथाले माग्यो, किनभने हाम्रो कुरा तल कसले सुनेन। जुन चाहिँ माथि जुन चाहिँ प्रधानमन्त्री जुन चाहिँ हामी क्यान्डिडेटमै जानुपर्ने रहेछ, त्यही कारणले आज हामीले यहाँ दर्ता गर्नु आएको छ। सबै मिलेर हाम्रो सबै बचत कर्ताहरू आउनु भएको छ, त्यसले गर्दाखेरि हामी अहिले खुसी छौँ र भित्र दर्ता गर्नु 5जना पस्नु भएको छ, त्यसको लागि हामी खुसी छौँ र उसलाई हामीले जिताउनु पर्नेछ जसरी भए पनि। अन्त हाम्रो पीडितको हाम्रो पैसा फिर्ता हुन्छ है। धन्यवाद।
अब सहकारी ठगहरूको अन्त्य गर्नुपर्छ, सबैले चाहिँ एकदम मेहनत गर्नु पर्यो। सहकारी पीडितको तर्फबाट यहाँ चाहिँ मैले सबै सहकारी पीडितको चाहना अनुसार सहकारी ठगको अन्त्य हुन्छ। अब सबैले साथ दियो भने ठगहरूको अन्त्य हुन्छ। पीडितहरूको चाहना अनुसार उम्मेदवारी दिएको छु। यहाँहरूले 43 महिनाको रगतको पसिना अब यहाँ
जिन्दाबाद।
यो
ल शुभकामना अग्रिम, ल जितेको हामीले। ल
यताबाट
यता बस्नु, यता
लागि पर्नु पर्यो हजुर। धन्यवाद। धन्यवाद।
जिन्दाबाद।
सहकारी ठग मुर्दाबाद, सहकारी ठग मुर्दाबाद, कुस्लव केसी जिन्दाबाद, कुस्लव केसी जिन्दाबाद,
कुस्लव केसी जिन्दाबाद,
सहकारी ठग,
कुस्लव केसी, कुस्लव केसी, सहकारी ठग, सहकारी ठग, कुस्लव केसी, कुस्लव केसी, कुस्लव केसी, सहकारी ठगलाई।
यहाँबाट ल हजुरकै हातबाट ल, यहाँ एकदम पवित्र पानी यहाँ ल्याउनु भएको छ है। ल धन्यवाद हजुरलाई एकदमै। ल अब यहाँ सबैजनाले एकदमै यो खुसी जुन माया पीडितहरूको चाहना अनुसार पीडित बचतकर्ताहरू लगायत समग्र देशवासीहरूले दिएको माया र यहाँहरूको चाहना अनुसार आज मैले काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएको छु र यो चाहना तपाईँ सबैले मसँग पटक पटक राखेको प्रस्ताव अन्तर्गत मैले दिएको हो, तपाईहरूलाई थाहा छ। त्यसैले म भन्छु, म राजनीति गर्न आएको भए सायद कुनै न कुनै दल धेरैले टिकट दिन खोजेको थियो, त्यो नलिकन आज निष्पक्ष ढङ्गबाट कुनै पनि दलमा नरहिकन भोलि दबाब सिर्जना हुन्छ, विभिन्न दलका सहकारी ठगहरू भएका कारणले गर्दा उहाँहरूको प्रेसर हुन्छ भनेर निष्पक्ष ढङ्गबाट महासङ्घको तर्फबाट, पीडितहरूको बचतकर्ताहरूको तर्फबाट मैले आज काठमाडौँको क्षेत्र नम्बर 1 बाट जस अन्तर्गत 4वटा वडा छन् र म सबैलाई भन्न चाहन्छु, हेर्नुहोस्, 43 महिना हामीले सडक सङ्घर्ष गऱ्यौँ, 43 महिनासम्म सबैले सरकार बनाए, सबै दलको सरकार बन्यो, सबै नेता भए, मन्त्री भए, गृहमन्त्री भए, अर्थमन्त्री भए, प्रधानमन्त्री भए, सबै भए, सहकारी मन्त्री भए, तर पटक पटक भएका सम्झौतामा हामीलाई घात भएको छ। त्यो घातका विरुद्ध अब हामीले उम्मेदवारी दिएका छौँ। यहाँहरूले हाम्रो कुनै दल पार्टीसँगको प्रतिस्पर्धा होइन, पीडितको एउटा प्रतिनिधि चाहिँ संसदमा प्रतिनिधि सभामा पुग्नुपर्छ, संसद बन्नुपर्छ र त्यहाँ पीडितको आवाज सडकमा मात्रै होइन सदनसम्म पुग्नुपर्छ र हाम्रो आवाज पुर्याउन सधैँ कुटिनुपर्छ, सधैँ पिटिनुपर्ने र अनि मात्रै त्यो सदनमा मन्त्रालयको टेबलमा पुग्ने अवस्थाको अन्त्य गर्न सिधा चाहिँ संसद भवनभित्र यहीँ नजिकै करिब यहाँ हेर्नु भएको छ 200 मिटर अगाडि रहेको संसद भवन जुन छ त्यहाँ त अहिले जुन अवस्था बनेको छ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात यहाँहरूलाई थाहा नै छ। त्यसै कारणले म के भन्न चाहन्छु भने अब सबैजनाले जसरी साथ दिनुभएको छ भोलिबाट कन्टिन्यू तपाईँहरू यहीँ हुनुहुन्छ। अहिले पनि भन्न चाहन्छु, तपाईँ मसँग 1 रुपियाँ छैन, अहिले 10,000 रुपियाँ तिर्नुपर्ने अवस्था भयो, थाहा छ नि तपाईँहरूलाई कुन अवस्था छ। अहिले पल सिंह केसी कता हुनु, उहाँ र उहाँले चाहिँ तिरिदिनु भयो होइन, त्यो उहाँले तिरिदिनु भएको छ। बचतकर्ता सबैले अहिले यहीँबाट म 5-10 रुपियाँ जति सक्नुहुन्छ दिनुहोस् र तपाईँहरूले घरमा मत पनि दिनुहोस् र भात पनि दिनुहोस्। म तपाईँहरूलाई अहिले भन्छु, मसँग 1 रुपियाँ छैन, न म भात खुवाउन सक्छु। मेरा पछाडि पछाडि हिँड्दै गर्दा तपाईँहरूले जहाँ जहाँ छ यहाँ चाहिँ हाम्रो 4वटै वडा पर्छन्, जस अन्तर्गत यो बानेश्वर लगायत यहाँ जति पनि छ सबैजनाले अहिले मलाई यहीँ भोलिदेखि म कुटिएको, मेरा शरीरमा जसरी कपडाहरू च्यातिए, जुन बचतकर्ताको बचत फिर्ता गराउँदा मेरो गर्दन भाँचियो, त्यही अवस्थामा यहाँहरू समक्ष घर घरमा आउनेछु, स्मरण गराउनेछु। जुन पीडा छ त्यो पीडा तपाईँहरूले बुझ्नु भएको छ। त्यसैले अहिले नै यहाँबाट कति सक्नुहुन्छ सुरुवात गरौँ, 5-5 रुपियाँ, 10-10 रुपियाँ चुनावका लागि यहाँहरूले यहीँबाट दिनुहोस्, देखाइदिनुहोस् कि पीडितहरू के छ भन्ने कुरा। यहाँ अहिले मैले मागेँ, ल यहाँ राख्नुहोस्, जिताउने हो भने जति सक्नुहुन्छ 5-10 रुपियाँ दिनुहोस् र देखाउनुहोस्। झोला नबोक्ने पीडितहरूको के हुन्छ? यी यहाँ हेर्नुहोस्, 1000 रुपियाँ दिनुभयो उहाँले, यो नाम भन्दै दिनुहोस् है। हजुर, कुमार श्रेष्ठ सरले 1000 रुपियाँ दिनुभयो मलाई, दिनुभयो। यहाँ चाहिँ 50, ल जे सकिन्छ 100 रुपियाँ नाम भन्दै सरले 1000 दिनुभयो। मैले पैसा तपाईँहरूले दिने हो, मलाई मत पनि तपाईँहरूले दिने हो, भात पनि तपाईँहरूले खुवाउने हो। 5-10 रुपियाँ। हजुर, विष्णु केसी यी म्याम, ल पीडा त भएको छैन नि, ल पीडा त भएको छैन नि, पैसा पनि माग्दैछ, मत पनि हुने। ल यहाँ 500 रुपियाँ ल मलाई यहीँ दिँदै हुनुहुन्छ, यहीँ गर्ने हो, भोलि यही पैसाले तपाईँ ल मलाई ल 500 रुपियाँ ल यहीँ दिनुहोस्, ल यहीँ हालिदिनुहोस्। ल यही यसै 1000 रुपियाँ हाम्रो जेसन सर, ल प्लिज बोल्दै बोल्दै ल यो अहिले सुरु गरिदिनुहोस्, जितको सुरुवात गर्नुहोस्। पैसा र भोट दिने कोही हुन्छ?
ल ल्याउनु ल, यहाँ पैसा सडकमा हिँड्न पनि तयार, पैसा नि। ल मेरो यो उसमा एउटा टोपी दिनुहोस् त, भरिन लगाइसक्यो। यहाँ त घर घरबाट लखेट्दैछन्, यहाँ पैसा मत र पैसा। ल हेर्नुहोस्, ल यी हेर्नुहोस्, ल यहाँ पैसा उठिसक्यो मतमा, मतसहित। अब यसरी मत ल यी म्यामले ल है, ल यहाँ यी ल यहाँ राख्नुहोस् त म्याम, अलि अगाडि आउनुहोस्। ल यो हेर्नुहोस् है, ए ल झोला भरियो, झोला भरियो, यहाँ
हजुर दिनु
झोला भरियो। ए यहाँ यी हेर्नुहोस्, जेनजीले समेत भाइको नाम मनकुमार श्रेष्ठजीले जेनजी उहाँले दिनुभयो।
हजुरको नाम?
ल भोलिदेखि तयार
दिलकुमारी हजुरको नाम?
तपाईँको नाम?
आशा राई 505।
आशा राई। ल हेर्नुहोस्,
रिता भट्टराईको
यहाँ मत सहित पैसा पनि दिँदै हुनुहुन्छ।
हजुर कति?
ए काम गर्नु पर्यो।
500। बहिनीको नाम?
अब मत सहित
हजुरको नाम? बिन्दा भुजेल 500 रुपियाँ।
मत दिएको, मत भरिसक्यो, यहाँ मत भरियो।
हजुरको 550। लालकुमारी राई
ल यहाँ 5-10 रुपियाँले पनि हामीलाई पुग्छ।
जति दिनुहोस्, 5 रुपियाँ 10 रुपियाँ।
भोलिबाट निरन्तर हाम्रो एरियामा तपाईँहरू, आज त हाम्रो उम्मेदवारी दिने कि नदिने भन्ने थियो, त्यसैले यति मात्रै भयो होइन। भोलिबाट 500 एक एक 500 जना मेरो साथमा रहेर मत माग्न तयार हुने कि नहुने, अब देखाउने कि नदेखाउने भ्रष्टहरूलाई, अब तयार हुने कि नहुने ल भन्नुहोस्।
लोकबहादुर राई 1050।
त्यसैले म चाहन्छु यहाँहरूको साथ छ, पैसो पनि यहाँ यसरी दिनुभयो, माया दिनुभयो यहाँहरूले आफै चाहिँ यो सबैले गनेर यहाँ ल माधवजी गन्नुहोस्, यो सबैले अहिले सहयोग नै एकैछिनमा आइसक्यो ल होइन।
पैसा टन्नै आइसक्यो हजुर, हाम्रो एक झोला भइसक्यो।
यो माया यहाँहरूको
अब खटेर पैसा चाहिँ दिने दुइटै गर्नु पर्यो।
होइन, चिन्नु पर्यो। एक दुई यो ल हेर्नुहोस्, निष्पक्ष स्वतन्त्र रूपमा दिएको छु।
ल हेर्नु हजुर, स्वतन्त्र चुनाव चिन्ह 2 दिनपछि दिन्छ।
कुनै पनि दलको म अहिलेसम्म झोली भएको छैन, हुनु पनि नपरोस्। 43 महिनादेखिको यो सङ्घर्ष आज चाहिँ हाम्रो कता जानु हो सर? हाम्रो यहाँ
तपाईँ कुन पक्ष पार्टीबाट हो?
म कुनै पार्टी स्वतन्त्र पीडित पार्टी, सहकारी पीडित पार्टी, बचतकर्ता पीडित पार्टी, सहकारी पीडित पार्टी, सहकारी पीडित पार्टी, सहकारी बचतकर्ताहरूको पार्टी,
सहकारी पीडित बचतकर्ता, सहकारी पीडित बचतकर्ता पार्टी, बचतकर्ता पीडित पार्टी।
अब पीडितहरूको आवाज हो यो, हौसला हो यो जुन तपाईँहरूले दिनुभएको छ यो माया, तपाईँहरूले गरेको यो जुन योगदान तपाईँहरूको यहाँ छ, तपाईँहरूले दिएको यही पैसा नै हामीले सडकमा अब भात खानका लागि खर्च गर्छौँ। यही हो, तपाईँहरूका मोबाइलले नै मिडिया बनाउँछौँ, हामीसँग केही पनि छैन। सबैलाई म आग्रह गर्न चाहन्छु, एकजना सिर्फ सहकारी पीडितको प्रतिनिधि एकजनालाई जिताउनु भयो भने यहाँहरूको आवाज सदनसम्म पुग्छ। र हाम्रो अर्को हाम्रो देव श्रेष्ठजीले ललितपुर के अरे किर्तिपुरबाट 10 नम्बर क्षेत्रबाट दिनुभएको छ।
13,500, 13,525,
हामी दुईजना मात्रै छौँ।
13,500।
13,525 भनेपछि 13,500 मत आइसक्यो। सबैले अहिले हजुर यो होइन, यो राख्नुहोस्, यो उहाँले नै राख्नुहोस्, यो 13,000 लेख्नुहोस्, लेख्नुहोस्, मेरो गोजीमा हाल्ने होइन, हामी यहीँ सडकमा खर्च गर्ने हो।
13,525, 13,525।
दिदीबहिनीहरूलाई फेरि चिया खुवाउनुपर्छ हो, होइन, लेख्नुहोस् 13,500 है त। यहाँहरूले मत पनि मलाई, भात पनि तपाईँहरूको, मत पनि तपाईँहरूको, र दिनभरि हिँडेको 5-5 10-10 रुपियाँ पनि तपाईँहरूको हुन्छ कि हुँदैन? सबैलाई भनिदिनुहोस्, सबैलाई भनिदिनुहोस्। अब
5 रुपियाँ 10 रुपियाँ पनि हजुरहरूको, भोट पनि हजुरहरूको, अनि हामी पीडितको उहाँ चाहिँ साझेदार उम्मेदवार, हजुरहरूको साथ र सहयोग चाहियो। भोलिदेखि हजुरहरूको घर घर हामी आउँदैछौँ। धन्यवाद।
ए सबैजनालाई नमस्कार। म आज यहाँ जुन चाहिँ काठमाडौँको क्षेत्र नम्बर 1 बाट आज उम्मेदवारी दिएको छु र यो चाहना तपाईहरुले गरे हो कि होइन? ल भन्नु। मैले उठ्छु भन्ने थियो, अनि जबरजस्ती कसले गरेको? कसले गरेको ल भन्नुहोस्। तपाईहरुले गरे हो कि होइन? तपाईहरुले जबरजस्ती गर्नु भएको छ, हराउनु भयो भने तपाईहरुलाई लाज हुन्छ। त्यसैले जबरजस्ती उठाउनु भयो, उचालेर पछार्न मिल्दैन। अब म त खरो मान्छे, जे हो त्यही बोलेको छु है। मैले हिजो दिनभरि बैठक राखेँ, अस्ति पनि राखेँ, के गर्ने अब यो चुनाव पहिला बचत अनि चुनाव भने हो है। तर तपाईहरुले भन्नुभयो होइन, अब चाहिँ आचार संहिता लागू गर्यो, हामी कति लड्ने सर, तपाईँ नउठी हुन्न भनेर उठाउनु भयो। अब भोट पनि तपाईहरुले हेर्नुहोस् है, अब भोट पनि तपाईहरुले अनि भात पनि तपाईहरुले खुवाउनुपर्छ। र अर्को, तर मैले यदि यहाँहरूलाई धोका दिएछु भने लात पनि मलाई हान्नुपर्छ तपाईहरुले। र नैतिकताको आधारमा आजै म बाचा गर्छु, यदि मैले यहाँहरूलाई धोका दिएछु, सहकारी पीडितको आवाज अन्य भ्रष्टाचारका विरुद्धमा सदनमा आवाज कम भएछ भने र रोजगारीको विषय हामीले हाम्रो जीवन जसरी असुरक्षित बनेको छ, हामीले कर त यति धेरै तिर्छौँ तर जीवन असुरक्षित छ, त्यसको ग्यारेन्टीका लागि पनि मैले आवाज उठाउँछु। युवाहरूलाई रोजगारीका लागि मैले आवाज उठाउँछु। विदेशमा जसरी पठाएर ठगिन्छ त्यसका विषयमा पनि गाउँ गाउँबाट आएर सोझा सिधा जुन युवाहरूलाई ठगिन्छ त्यो ठगीका विरुद्ध पनि मेरो कडा बुलन्द आवाज संसदमा रहन्छ। र विगतमा पनि मैले धेरैलाई उद्धार गरेर आएको छु। इष्ट नै गर्ने हो भने मेरो इतिहास हेर्दा पनि हुन्छ, मैले धेरै सङ्घर्ष गरेको छु र यहाँहरूको साथ समर्थन हुन्छ भन्ने विश्वास गरेको छु। यदि यहाँहरूले हराउनु भयो भने समग्र पीडितहरूले हार्नेछन्। यो बचतकर्ता पीडितको मात्रै विषय होइन। देश अहिले ग्रे लिस्टमा छ, देश अहिले एफएटिएफको सेकेन्ड टाइम ग्रे लिस्टमा गएको छ। त्यसैले अब यसका विषयमा पनि तुरन्त आवाज उठाउनु पर्यो। सबैभन्दा कमजोर ठगी मुद्दामा चाहिँ नेपालमा ठगी मुद्दा छ, यसका विषय लगायत समग्र अब म के चाहन्छु भने पीडित मुक्त नेपाल बनाउनका लागि अब मेरो यो चाहिँ आजको उम्मेदवारी हो। यहाँहरूको साथ समर्थन हुनुपर्छ। हामी कुनै दलसँगको प्रतिस्पर्धीमा होइनौँ, केवल हाम्रो न्याय र न्यायको लागि चाहिँ एकपटक तपाईँहरूको मत क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 10 देवजी जो हुनुहुन्छ र म समग्र काठमाडौँवासीहरूलाई भन्न चाहन्छु, अब पनि झुकिनु भयो भने तपाईँहरूलाई म देखाउँछु। अब गली गलीमा जुन अवस्था बनेको छ, पीडितहरूको अवस्था जुन बनेको छ, त्यो दिन तपाईँले ल्याउनुहुन्छ भने मलाई केही भन्नु छैन। मैले यदि हारे भने तपाईँहरूले हार्नुहुनेछ, यो हार मेरो होइन, तपाईँहरूको हुनेछ। त्यसैले म भन्न चाहन्छु कि अब तपाईँको मत सिर्फ तपाईँका लागि, यो म होइन, सिम्बोलिक रूपमा म हो, तर पीडा तपाईँको हो, हाम्रो हो, समग्रको हो। त्यसैले मैले प्रतिनिधित्व गरेको हो। तपाईँको सिङ्गो आवाज र तपाईँहरू सिङ्गो जित, तपाईँहरूको समग्रको जित चाहिँ म हो भन्ने बुझ्नुहोस् र मलाई हेरेर यहाँहरूले एकपटक तपाईँको बहुमूल्य मत कतै पनि मासुभात र पैसामा नबिकिकन अब एकपटक पीडामा रहेका जनताका लागि पीडितको प्रतिनिधि, पीडितको प्रतिनिधित्व सांसदसम्म पुर्याउनका लागि यहाँहरूले चाहिँ प्लिज मत दिन म आग्रह गर्दै यहाँहरू सबैलाई भन्न चाहन्छु, एकपटक सबैको साथ हुन्छ कि हुँदैन?
सहकारी पीडित
हुन्छ कि हुँदैन? यहाँ आइसक्नु भएको छ कि हुँदैन? यहाँ अब हामी यहाँबाट महासङ्घसम्म जान्छौँ, त्यहाँ विशेष छलफल गरेर अनि मात्र यहाँहरूलाई घर जान म आग्रह गर्छु। एकपटक महासङ्घसम्म एकपटक पहिल्यै विजयका साथ हामी जाने भन्ने तयारी गरौँ। ल सबैजनालाई।
खै हाम्रो गाडी खै त गाडी।